नमस्ते, welcome छ मेरो च्यानल नेपाली मम अन ड्युटीमा। आज म माघे सङ्क्रान्ति स्पेसल तिल धुने सजिलो तरिकाको भिडियो लिएर आइरहेछु। सेतो तिल र कालो तिल दुईटा तिल मैले लिइरहेछु, छुट्टा छुट्टै म धुन्छु। अनि कालो तिललाई चाहिँ अलिकति राम्ररी नाङ्लामा खन्याएर हेर्नुपर्छ। यसमा अलिकति छेस्का मेस्का पनि हुन्छ, धानहरू पनि मिसिएको हुन्छ कहिलेकाहीँ। यसलाई पहिले हेर्नुपर्छ फिजाएर, नाङ्लामा फिजाएर। छेस्का मेस्काहरू हुन्छ, मजाले हेर्नुपर्छ यसलाई, नहेरिकन धुनु हुँदैन। अनि यसरी निफन्नु पनि पर्छ, धुलो बुलो हुन्छ। हो त्यस्तो धुलो धुलो चाहिँ उडाइदियो भने चाहिँ राम्रो। हो त्यो धुलो चाहिँ फाल्नुपर्छ निकालेर। अब सेतो तिल पनि सफा गर्दैछु। पहिले सेतो तिलमा चाहिँ त्यस्तो छेस्का मेस्का साह्रै हुँदैन, हेर्दा सफा हुन्छ, तैपनि एकचोटि यसरी केलायो भने ढुक्क, केही छेस्का मेस्का परेको पनि हुनसक्छ, बजारबाट किनेर ल्याएको हो। अब एउटा म आरीमा खन्याउँदैछु, दुईटा छुट्टा छुट्टै खन्याउँछु म, छुट्टा छुट्टै धुनलाई। कालो तिल पनि खन्याएँ। अब भिज्ने गरी पानी हाल्छु। यसरी चलाएर सबै तिल डुबाएर 2 मिनट जति राखिदिनुपर्छ, ताकि त्यसमा लागेको फोहोर मैलाहरू ढाडियोस् भनेर। अब पहिले म कालो तिल धुँदैछु। एकछिन यसरी माडमुड गर्नुपर्छ, माडेर मैलोहरू निस्कियोस् भनेर। त्यसरी हल्लाएर तार्नुपर्छ। अब एउटा चाल्नी लिएर त्यो चाल्नीमा अलिअलि गर्दै तिल तार्नुपर्छ। पानी हाल्दै अलिअलि गर्दै खन्याउँदै पानी हाल्दै गर्नुपर्छ। एकैचोटि सट्टै हालेर धुनु हुँदैन, त्यसमा चाहिँ तल बालुवा ढुङ्गा माटो के के हुन्छ तिलमा, जति नै सफा गरी तिल माडेर राखेको छ भने पनि अब यो अलिअलि मैला त तिलमा हुन्छ। फेरि पानी हाल्दै खन्याउँदै पानी हाल्दै खन्याउँदै गर्नुपर्छ। थोरै थोरै गरेर खन्याउनुपर्छ। थोरै थोरै गरेर एकैचोटि सट्ट खन्यायो भने चाहिँ त्यो तलको फोहोर मैलोहरू सट्ट पस्छ त्यहाँ। यसरी एकैचोटि खन्याउनु हुँदैन, थोरै थोरै गरेर खन्याउनुपर्छ। कति बालुवाहरू मसिना मसिना ढुङ्गाहरू हुन्छ तिलमा। कति भयो, फर्स्टचोटि धुँदा त्यति निस्क्यो, अझै 3-4 चोटि धुनुपर्छ। अब फेरि म अर्कोचोटि पनि धुन्छु। यो तरिकाले 3-4 चोटि धोएर तिलको लड्डु बनायो भने चाहिँ अब खाँदाखेरि मजाले चबाएर खान पाइन्छ। नभए त हतार हतार गरेर यसरी नतारिकन धोएर सुकाएको छ भने चाहिँ ढुङ्गा बालुवा किरिक किरिक भएर चाहिँ लड्डुको स्वादै लिन सकिँदैन।
अर्कोचोटि अलिक कम निस्क्यो दोस्रोचोटि धुँदा। अब यसलाई पखालेर फेरि म अर्कोचोटि पनि धुन्छु। थर्ड टाइम पनि यति निस्क्यो। अब यो फोर्थ टाइम हो। अब चाहिँ सिलिक्क भयो, तल ढुङ्गा बालुवा केही पनि रहेन, अब धुनु पर्दैन। अब एकछिन पानी तारेर राखेर म नाङ्लामा बाहिर सुकाइदिन्छु। मजाले फिजाइदिनुपर्छ। यो अझै अलिअलि पानी हुन्छ, त्यसैले उतापट्टि एउटा प्लेटहरू राखेर चाहिँ नाङ्लो अलिकति कोल्ट्याइदिनुपर्छ, ताकि यतापट्टि कोल्टेको ठाउँमा पानी तरियोस् भनेर। अब म सेतो तिल धुँदैछु। त्यही तरिकाले चाल्नुमा चालेर म तार्दै तार्दै सेतो तिल पनि धुन्छु। सेतो तिल र कालो तिल कहिले पनि एकैचोटि एकै ठाउँमा राखेर नधुनु होला, छुट्टा छुट्टै धुनुपर्छ। किनभने कालो तिलमा अलिकति धेरै फोहोर मैला हुन्छ अनि सेतो तिल चाहिँ कालो तिलको भन्दा चाहिँ अलिक कमै मैला हुन्छ। मैले त्यति मैला भेटेको छुइनँ परपरार धुँदा पनि सेतो तिलमा कालो तिलको जस्तो। त्यही पनि धुनुपर्छ। कहिलेकाहीँ त यही तिलकै कलरको ढुङ्गाहरू पनि मिसिएको हुनसक्छ, त्यही भएर सेतो तिल पनि सफा छ भनेर यसलाई नधोई पनि हुन्छ भनेर हुँदैन, ढुङ्गाहरू मिसिएको हुनसक्छ। यसरी तारेर धुनुपर्छ। सेतो तिलमा चाहिँ केही पनि देखिएन, एउटा कालो दालको जस्तो देखियो, दाल हो जस्तो लाग्यो मलाई। ढुङ्गाहरू केही पनि भेटिएन, र पनि म दुईचोटि धुन्छु। पहिलोचोटि मेरो च्यानलमा आउनुभएको छ भने प्लिज प्लिज हजुरहरूलाई मेरो भिडियो हेल्पफुल लाग्यो भने च्यानललाई सब्सक्राइब र भिडियोलाई सेयर गरिदिनु होला। दोस्रोचोटि पनि केही पनि भेटिएन, सफा रहेछ सेतो तिल चाहिँ। अब यसलाई पनि म अर्को नाङ्लामा सुकाउँदैछु। यसलाई एक दुईचोटि अलिअलि सुकेपछि फेरि चलाउनुपर्छ। त्यसै गरी अर्को प्लेट राखिदिएँ मैले पानी तरियोस् भनेर। अलिअलि पानी यो ओभाएपछि फेरि अर्कोचोटि पनि चलाएर सुकाउनुपर्छ। मजाले सुकाउनु चाहिँ पर्दैन यसलाई, किनभने यो भुटेर लड्डु बनाइन्छ। यो अलिअलि सुक्यो भने नै लड्डु बनाउन तयार भइसक्छ। अब अर्को भिडियोमा भेटौँ, लड्डु बनाएको भिडियोमा।